अहिले म यहाँ जावलाखेल स्थित जहाँ भोटो जात्रा देखाइन्छ त्यहाँ ठाउँमा छु। अनि जहाँबाट भोटो जात्रा देखाइन्छ, तर आज यहाँ इस्टरको महोत्सव चलिराखेको छ। उतापट्टि कार्यक्रम चलिराखेको छ। यो ठाउँमा यहाँ कार्यक्रम चलिराखेको छ, तर यहाँ यतापट्टि केही पनि कार्यक्रम सुनिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि सहभागीहरू यहाँ गीत गाएर नाच्दै इस्टरको उत्सव मनाइराखेको अवस्था छ। अनि यो हुन त यो उत्सवको समय हो, सबैलाई उत्साह मिल्ने समय हो, उत्साहित हुने समय हो, अनि उत्सव मनाउने समय हो। तर पनि कतिपय कमी कमजोरीको कारणले गर्दाखेरि उतापट्टि भइराखेको कार्यक्रम यहाँ सहभागीहरू उता हल भरिएको कारणले यहाँ यता बस्नु परेको छ। अनि उता भइराखेको कार्यक्रमको यहाँ कुनै पनि गुन्जाइस सुनिने छैन। अनि त्यही कारणले गर्दाखेरि सहभागीहरू यहाँ आफ्नै किसिमले गीत गाउँदै प्रभु येशूको भजन गाउँदै उत्साहित हुनुभएको छ। यदि आगामी दिनमा पनि त्यसरी नै इस्टर कार्यक्रम जावलाखेलमा गर्नुपर्ने अवस्था आयो भनेदेखि आयोजक समितिले विचार गरोस्, यतापट्टि पनि सुनिने व्यवस्था गरोस्, माइकको व्यवस्था गरोस् भन्ने यहाँ कति सहभागीहरूको चाहिँ जनगुनासो मैले सुनेको छु। सम्बन्धित निकायले बुझुन्, विचार गरून्। अनि इस्टर महोत्सव मनाउँदै गर्दाखेरि कार्यक्रम सबैले उतापट्टिको भइराखेको कार्यक्रममा सहभागी हुन सक्ने वचन, परमेश्वरको वचनबाट प्रचार हुन्छ, त्यो सुन्ने अवस्था छैन। उता गाएका भजन गीतहरू सुन्ने अवस्था छैन। यहाँ सहभागीहरू आफ्नै किसिमले गीत गाउँदै नाच्दै बसिराखेको अवस्था छ। प्रियहरू, म केही दृश्यहरू तपाईँहरूलाई देखाउन गइराखेको छु। यो ठाउँमा तपाईँहरूलाई मैले यो ठाउँमा देखाइराखेको छु जहाँ चाहिँ रक्तदानको कार्यक्रम हुन गइराखेको छ, कार्यक्रमहरू भइराखेको छ। अनि रक्तदानका कार्यक्रम पनि यहाँ सञ्चालन गरिराखेको छ। प्रियहरू, जुन ठाउँमा वर्षौँदेखि भोटो जात्रा देखाइन्थ्यो, मच्छिन्द्रनाथ थियो, आज यहाँ चाहिँ इस्टर र्यालीको महोत्सव धुमधामले चलिराखेको अवस्था छ। प्रिय,